आज म नेपालमै पहिलो पटक सिस्नो म.म खानलाई सिस्नो म.म चाबेल चुचेपाटीमा गएको छु। यहाँ चाहिँ कोदो फापरको पिठो र सिस्नुको मिठो भेज, बफ र चिकन म.म पाइने रहेछ। सिस्नो म.म चाहिँ विभिन्न रोगीहरुले पनि खान मिल्ने रहेछ। यसको धेरै फाइदाहरू रहेछन्। भिडियो अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गरिदिनु होला है।
हेलो दर्शकबिन, नमस्ते, स्वागत छ मेरो च्यानलमा। यो फुडसँग रिलेटेड भिडियोको यो अर्को भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। र आज पनि तपाईहरुमा चाहिँ एउटा विशेष, यो चाहिँ एकदमै काठमाडौँमा पनि पहिलो नै होला हैन, काठमाडौँ ठाउँमा पनि पहिलोचोटि होला र त्यो म.म चाहिँ आज हामी ट्राई गर्दैछौँ। किनभने सिस्नो म.म देखिराख्नु भएको छ नि यहाँ बोर्ड, सिस्नो म.म छ यहाँ चाबेलमा, अनि हामी सिस्नो म.म चाहिँ ट्राई गर्न आएको छौँ। सिस्नो म.म खाँदा स्वाद चाहिँ कस्तो हुँदो रहेछ अनि त्यहाँ स्वाददेखि लिएर टेस्टहरू कस्तो रहेको रहेछ सिस्नो मोमोको र कसरी बनाउनुहुन्छ उहाँहरूले सिस्नो म.म त भन्नुभयो होइन, कसरी बनाउनुहुन्छ त्यो पनि हामी देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। यस च्यानलमा यस्तै यस्तै फुडसँग रिलेटेड भिडियोहरू चाहिँ तपाईँले हेर्न पाउनुहुन्छ। ठ्याक्कै यहाँ आउनको लागि चाहिँ लोकेसन तपाईँले केएल टावर भइहाल्यो, त्यो केएल टावरदेखि यता महाङ्काल जाने साइडमा तपाईँले स्तूपा सामुदायिक हस्पिटल देख्नुहुन्छ। त्यहाँदेखि अलिकति मासतिर यो सटरहरू देखिनुहुन्छ। त्यसकै यहाँनिर चाहिँ मेडिकल छ, मेडिकलको छेउमा चाहिँ तपाईँले यो सिस्नो म.म चाहिँ यहाँ देख्दै हुनुहुन्छ। र कस्तो छ त सिस्नो म.म अनि कस्तो टेस्ट हुँदो रहेछ त सिस्नो मोमोको, अब हामी जाउँ भित्र अनि ट्राई गरिहेरौँ कस्तो हुँदो रहेछ है सिस्नो म.म। यहाँ चाहिँ तपाईँले देखिराख्नु भएको छ, यो कालो देखिराख्नु भएको छ, कालो चाहिँ कोदो र यो चाहिँ सिस्नो फापर र कोदोबाट बनेको रहेछ होइन। यसमा चाहिँ तपाईँले भेज, चिकन र बफ पाउनु हुँदो रहेछ र प्याकेजिङ र डेलिभरीको पनि सुविधा रहेछ यहाँदेखि चाहिँ। देख्दै हुनुहुन्छ तपाईँले यस्तो यो म.म चाहिँ यो कालो कालो भनेर धेरैले सोच्नुहुन्छ होला, यो चाहिँ तर कोदोबाट बनाउनु भएको रहेछ अनि फापर कोदोको पिठोबाट भन होला सायद, अनि सिस्नो पनि हाल्नु हुँदो रहेछ। ल म चाहिँ सिस्नो मोमोमा यहाँ आइपुगेको छु र यहाँ चाहिँ उहाँ दाइ चाहिँ यहाँको स्टाफ हुनुहुन्छ। दाइ तपाईँलाई स्वागत छ।
हजुर नमस्ते, मेरो नाम दिनेश तामाङ,
तपाईँको नाम? दिनेश तामाङ। घर कता हो दाइ तपाईँको?
मेरो नुवाकोट दुप्चेश्वर।
नुवाकोट हो। यहाँको चाहिँ तपाईँ स्टाफ हो है।
हजुर,
अनि तपाईँहरूले यो सिस्नो म.म चाहिँ कति भयो यहाँ सञ्चालन गर्न थाल्नुभएको?
भर्खर कति 15-20 दिन भयो।
15-20 दिन। योभन्दा अगाडि कतै थियो कि नयाँ तपाईँहरूले लिएर आउनुभएको हो?
यो नयाँ हो, भर्खर भर्खर हो,
नयाँ नै हो होइन, यो डिस चाहिँ पहिला थिएन।
थिएन।
हजुर। अनि यसमा चाहिँ दाइ के के हाल्नुहुन्छ नि? सिस्नो भन्नुभएको छ होइन, सिस्नो म.म भन्नुभएको छ, अनि सिस्नो नै हाल्ने हो कि के हो यसमा?
यसमा यस्तो यो फापरको पिठो भयो, अनि कोदोको पिठो, अनि सिस्नुको धुलो, तिन।
हजुर हजुर, सिस्नुको चाहिँ धुलो हाल्नुहुन्छ होइन।
हजुर हजुर, तिन थरी मिसाएको।
अनि त्यसमा किमाहरू त भइ नै हाल्यो होइन, किमाहरू पनि मिक्स गर्नुहुन्छ।
हजुर, किमा त किमै हो, किमै हो, किमामा पनि फेरि सिस्नो हालेको हुन्छ।
हजुर, किमामा पनि सिस्नो हालेरै किमा बनाउने।
हजुर,
सिस्नो चाहिँ तपाईँहरूले त्यो कस्तो सिस्नो चाहिँ हाल्नुहुन्छ? पत्ता सिस्नो हाल्नुहुने कि तपाईँहरूले त्यो के हाल्नुहुने, सिस्नुको दाना हाल्नुहुन्छ कि के?
सिस्नो यस्तो हुन्छ, सिस्नो कस्तो त्यो आलो टिपेर सुकाएर धुलो पिठो बनाएर त्यस्तो गेडा हाल्दैन,
हजुर हजुर, आलो टिपेर चाहिँ सुकाएर त्यो धुलो चाहिँ हाल्नुहुन्छ।
सुकाएर धुलो बनाउने। हजुर,
अनि सिस्नुहरू चाहिँ तपाईँहरूले कतादेखि लिने? यहाँ काठमाडौँमा त पाइँदैन होला, कतादेखि?
होइन, गाउँबाटै लिएर आउँछ।
गाउँबाटै झिकाउँदै हुनुहुन्छ होइन।
हजुर हजुर,
अनि तपाईँहरूको चाहिँ यहाँ चाहिँ फापर अनि कोदोबाट नै बनाउनुहुन्छ, मैदा युज गर्नुहुन्न हो?
मैदा युज गर्दैन, फापर कोदो अनि सिस्नो मात्र।
हजुर, फापर सिस्नो। अनि दिनमा चाहिँ कति जति बिक्री भइरहेछ अहिले?
खै त्यति यति ठ्याक्कै यति बिक्री हुन्छ भनेर चाहिँ थाहा छैन अहिले।
अहिले थाहा छैन। अरू कस्टमर ग्राहकहरूले चाहिँ कस्तो रेस्पोन्स दिनुहुन्छ तपाईँहरूलाई? यो त नयाँ डिस छ, काठमाडौँमै नयाँ होला सम्भवतः होइन, उहाँहरूले चाहिँ कस्तो स्वाद पाइराख्नु भएको तपाईँहरूलाई केही सुझाव दिनुहुन्छ कि?
हजुर, उहाँहरूले खै केही भने त्यस्तो त भन्नु भएको छैन, सबैले खाने जतिले राम्रै भन्नुभएको छ।
राम्रै भन्नुभएको छ होइन।
हजुर,
अनि कसरी बेच्दै हुनुहुन्छ दाइ, यो चाहिँ कसरी प्लेटमा बेच्दै हुनुहुन्छ तपाईँहरूले?
यो चिकन र बफ चाहिँ 180, अनि भेजको चाहिँ 150 गर्ने गरेको।
हजुर, भेज चाहिँ 150 र चिकन र बफ चाहिँ 180मा बेच्नुहुन्छ होइन।
हजुर हजुर
अनि सिस्नुहरू त गाउँदेखि तपाईँहरूले किनेरै ल्याउनुहुन्छ होला नि होइन।
हजुर, किनेरै हो।
अनि अन्य चाहिँ यतातिर यो सिस्नुको पिठोहरू चाहिँ तपाईँ यिनीहरू नै हो?
हजुर,
सिस्नुको पिठो चाहिँ कुन यो हो कि?
यो चाहिँ कोदोको, अनि यो फापरको,
हजुर हजुर हजुर।
अनि सिस्नोको धुलो चाहिँ
सिस्नुको यो चाहिँ किमामा मिक्स गर्नुहुन्छ होइन?
सिस्नो। हजुर, किमामा पनि, यो छालामा पनि, बोक्रामा पनि
हजुर। भरे यो बोक्रामा पनि यो मिक्स गर्नुहुन्छ,
मिक्स। हजुर
त्यो भएर सिस्नुको फ्लेभर चाहिँ आउँछ होला होइन?
हजुर।
अनि दाइ यहाँ चाहिँ धेरैजना हाम्रो दर्शक भ्युवरहरू हुनुहुन्छ होला, यो मोमो चाहिँ ट्राई गर्न खोजिराख्नु भएको छ, उहाँलाई लोकेसन भनिदिनुहोस् न यहाँको एक्ज्याक्टली।
हाम्रो सिस्नो मोमो हब चाहिँ चाबेलको चुच्चेपाटी स्तूपा हस्पिटल नजिकै भनौँ न है, त्यही
हजुर हजुर। त्योदेखि अलिकति माथि महाकाल जाने साइडतिर भयो होइन?
हजुर, मङ्गल जाने बाटोमा।
अनि डेलिभरी पनि गर्नुहुन्छ कि तपाईँहरूले कतै पुऱ्याउने यो नजिकैतिर डेलिभरी गर्नुहुन्छ?
हजुर गर्छु, नजिक नजिक चाबेलसम्म गर्छु।
ए, चाबेल एरियासम्म चाहिँ तपाईँहरूले पुऱ्याउने पनि काम गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर,
तर अर्डर कतिको गर्नु पर्यो उहाँहरूले?
त्यति याद भएन।
हजुर, ल तपाईँलाई धेरै धेरै धन्यवाद छ, जानकारी गराइदिनु भयो होइन, धेरै धेरै धन्यवाद है त।
हजुर हजुर, धन्यवाद।
उहाँ दिदीले चाहिँ यहाँ चाहिँ भर्खरै मोमो खाइसक्नु भएको छ, उहाँ सिस्नु मोमोको। दिदी तपाईँलाई स्वागत छ मेरो च्यानलमा।
धन्यवाद।
तपाईँको नाम,
मेरो नाम सीता गुरुङ। सीता, मेरो यहाँ मैजुवाल।
घर चाहिँ कता हो दिदी तपाईँको? अनि यहाँ खाना यहाँ चाहिँ कसरी आउनु भएको तपाईँ?
म त्यहाँ हाम्रो रुम्जाटार गुरुङ समाज सेवाको कार्यक्रममा आबद्ध थिएँ।
हजुर हजुर
त्यहाँ गएर यता आउँदाखेरि यो बाटोमा कालो कालो देखेर के हो भनेर सिस्नो मोमो भनेर, अनि यो नयाँ टेस्ट होला भनेर पसेको, मिठो रहेछ।
हजुर हजुर। कस्तो मिठो लाग्यो तपाईँलाई?
टेस्ट ठिकै मिठै छ। अब बिचरा सिस्नु नभई सिस्नु पिठो हो, आफ्नो गुण फाइदा, मिठो भन्दा नि फाइदाको
हजुर हजुर
किसिमले राम्रो छ, सफा छ, नानीहरूले खोल्या रहेछ होइन।
हजुर।
धेरै राम्रो लाग्यो, खुसी लाग्यो, मिठो पनि छ, टेस्टी पनि रहेछ, सफा रहेछ अरूभन्दा।
अनि तपाईँले मैदादेखि बनेको मोमो र यो आँटा अब कोदोको पिठो र फापरको पिठोबाट बनेको मोमोमा के डिफ्रेन्स पाउनुभयो?
हजुर। अब खासै म मटन चिकन खाँदिनँ होइन, त्यही भएर त्यो मैदाको मोमोले चाहिँ धेरै बेफाइदा गर्छ, नखानु भनेर नै अहिले अब पेटहरूको विभिन्न रोगहरू त्यो मैदाले असर गर्छ भनिराखेको छ होइन।
हजुर हजुर
खानेले पनि मैदा नखानु, आँटाको खानु भनेको छ। आँटाभन्दा यो चाहिँ अलिक बढी स्पेसल हो कि जस्तो लाग्यो होइन।
हजुर
अनि फेरि यो मैदा आँटाको भन्दा अलिक डिफरेन्ट स्वाद पनि छ कि यसमा, नयाँ भएर शरीरको लागि फाइदा, शरीरको लागि फाइदाजनकको लागि चाहिँ यहाँ आएर खाइदिनु, मलाई मिठो लाग्यो, स्वादिलो छ, बाबुले उस गरेको।
हजुर। अनि कहिले खानु भएको थियो दिदी यो तपाईँले सिस्नु मोमो?
मैले त कहिले जीवनमा खाएकै छैन, यो फर्स्ट भएर फर्स्टचोटि नै हो यो सिस्नु र सिस्नु कोदोको पिठो अरे, अनि फापरको पिठो नि अरे यो।
हजुर हजुर हजुर।
अनि हेर्दाखेरि चाहिँ धेरै कालो डरलाग्दो देख्छ है, तर खाँदाखेरि चाहिँ मिठो छ।
अनि यो मोमो खाँदाखेरि चाहिँ यता धेरै फाइदाहरू देखिरहेछौँ नि, यसमा चाहिँ कतिको विश्वास गर्नुहुन्छ तपाईँ?
हजुर। अब यो अर्ग्यानिक चिजहरू विश्वासै हो यो त।
हजुर हजुर
अब यो आर्टिफिसियल बनाएको चिजहरू होइन होइन, यो अर्ग्यानिक। अब सिस्नु त्यसै अर्ग्यानिक, अब पिठोहरू पनि अब फापर कोदो अर्ग्यानिक नै भएको कारणले गर्दा स्वास्थ्यको लागि धेरै राम्रो छ, अनि सफा पनि छ।
हजुर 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 हजुर।
यो ठ्याक्कै चाबेलको पानी ट्याङ्कीको अपोजिट अगाडि पर्दो रहेछ, पासाङ लामो शेर्पाको शालिगको यता पछाडिपट्टि पर्दो रहेछ लोकेसन नि,
स्तूपा हस्पिटलसँगै।
स्तूपा हस्पिटलकै छेउमा।
अरू हाम्रो भिडियो हेर्ने धेरैजना दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। अब यो अहिलेको 20औँ शताब्दीमा भनौँ न, नयाँ नयाँ विभिन्न यो बाहिरको प्रोडक्टभन्दा यस्तो अर्ग्यानिक चिज खाएर स्वास्थ्य रहनु, सबैजना आएर यो मोमोमा खाइदिनु, खानु, टेस्टी छ, राम्रो छ, मिठो छ, स्वादिलो छ भन्न चाहन्छु।
हजुर, हस् त दिदी, तपाईँलाई हामीलाई टाइम दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
ल हरिशरणम, सबैको जय होस्, सबैको कल्याण होस्, राधे राधे।
यो सिस्नु मोमो नै तपाईँले किन खानु पर्यो त भन्ने यहाँको फाइदा, धेरै फाइदाहरू रहेछ। उच्च रक्तचाप र मधुमेह रोगीहरूको लागि उपयोगी हुने र vitamin A, C, D, calcium र आइरनको कमीबाट हुन सक्ने रोगको प्रतिरोधात्मक क्षमतामा अभिवृद्धि गराउनुका साथै सुत्केरी तथा गर्भावस्थाका महिलाहरूलाई पोषणको हिसाबले महत्त्वपूर्ण मानिन्छ भनेर यहाँ लेख्नु भएको छ। र यो चाहिँ सुत्केरी गर्भावस्था जो महिला दिदीबहिनी हुनुहुन्छ उहाँहरूको लागि पनि उपयुक्त रहेछ र उच्च रक्तचाप र मधुमेहको रोगीहरूको लागि पनि उपयुक्त रहेछ। Vitamin A, C, D, calcium र आइरन पनि यहाँबाट प्राप्त हुँदो रहेछ है। सिस्नो त एकदमै पहिल्यैदेखि हामीले पढि नै रह, सुनि नै रह हो, भिटामिनयुक्त नै हो सिस्नो। त्यसमाथि चाहिँ उहाँहरूले चाहिँ कोदोको पिठो र फापरको पिठो पनि मिक्स गर्नु हुँदो रहेछ। त्यो भएर चाहिँ उहाँहरू झनै यो चाहिँ उपयुक्त हुन्छ, भिटामिनयुक्त नै हुन्छ। अनि बस्नको लागि चाहिँ यहाँ तपाईँले स्पेसहरू मजाले पाउनुहुन्छ। उहाँहरूले उता चाहिँ बनाउनु हुँदो रहेछ, त्यहाँ चाहिँ बनाउनुहुन्छ र यता बस्नको लागि चाहिँ यसरी पाइराख्नु भएको छ मजाले। अनि यता चाहिँ बनाउनुहुन्छ उहाँहरूले यही पिठोहरू मिक्स गरेर। मेनुहरू चाहिँ यहाँ यसरी देख्दै हुनुहुन्छ। यो सिस्नो मोमोको मेनु है। यहाँको मेनु चाहिँ तपाईँले एकचोटि क्लिक गरेर यहाँ मेनुहरू हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ सिस्नो मोमो चाहिँ यहाँ आइसक्यो है साथीहरू। हाम्रो चाहिँ यहाँ सिस्नो मोमो चाहिँ आइसक्यो। यो चाहिँ किन कालो भनेर भन्नुहुन्छ होला तपाईँहरूले। यो चाहिँ कोदोको पिठो र फापरको पिठोबाट मिक्स गर्नु भएको हुँदो रहेछ। अनि त्यसमा सिस्नुको धुलो पनि मिक्स हुँदो रहेछ होइन। अनि सिस्नु चाहिँ किमामा पनि मिक्स हुँदो रहेछ। यहाँ तपाईँले यता चित्र पनि देख्दै हुनुहुन्छ सिस्नु। यो मोमो चाहिँ आज पहिलोचोटि हामी ट्राई गर्दैछौँ होइन। यो चाहिँ काठमाडौँमै पहिलोचोटि होला, नेपालमै सम्भवतः पहिलोचोटि होला यो मोमो होइन, खाएको छैनौँ। आज हामी टेस्ट गर्दैछौँ कस्तो छ त टेस्ट। अनि टेस्ट गरिसके पछाडि तपाईँलाई भन्छौँ, भिडियो हेर्दै गर्नु होला है त।
जय राधे।
ल सुरु गरौँ है।
याम्मी भनेर सोध्नु एकदम गुड याम्मी
ल साथीहरू ट्राई गरेँ है।
यम्मी नै छ रहेछ।
याम्मी भनेर सोध्नु। म त बिर्सिनु बाबु पानी। याम्मी।
सिस्नुको पाइराख्नु भएको छ।
त्यस्तो सिस्नो नै खाएको जस्तो त हुँदैन होइन।
यहाँ फेरि सिस्नुको बाटी हाल्नु भनेर पसिनु यहाँ पार्टीबाट आएको मान्छे सिस्नुले भाइरल।
हामीले बफ खाइरहेको छौँ होइन।
तर स्वास्थ्यको लागि पनि यो अलिक राम्रो हो नि मैदाभन्दा त।
स्वास्थ्यको लागि त धेरै राम्रो हो।
पहिला त्यही खान नमानेर धुर रोयो, अहिले स्वास्थ्य सम्झ।
पहिला त हामीले यस्तो कोदो सिस्नो
पहिला त्यही खानु, हजुर,
त नखाने नि
पहिला त्यही खानु नमानेर धुर रोयो, अहिले स्वास्थ्यमा विचार गर्दैछ मान्छे।
गाउँमा। हो नि, बल्ल ज्ञान आउँदैछ।
हामीले त खाइयो, तर हामीभन्दा पछाडिकोहरूले चाहिँ खानु भएन। ल
मैले त खाइसक्नु आँटेँ। कतिको पिरो छ यो
के चाहिँ
सिस्नो मोमो पनि खाइयो है। ल
पहिलोचोटि सिस्नो अचार चाहियो
तपाईँलाई
दाइ? अचार थोरै ल्याइदिनु न।
मलाई भयो,
अचार लाएर दियौँ। साथीहरू, हामीले चाहिँ सिस्नो म.म. चाहिँ ट्राई गरिसक्यौँ। सर, तपाईँलाई कस्तो लाग्यो सिस्नो म.म.?
एकदम मिठो लाग्यो सिस्नो म.म.। तर ठ्याक्कै सिस्नुकै फ्लेभर चाहिँ नआउँदो रहेछ होइन, अलिअलि चाहिँ आउँदो रहेछ।
अलिअलि चाहिँ गाउँमा सिस्नो नै खाए जस्तो चाहिँ हुँदैन।
अनि त्योभन्दा पनि मेन चाहिँ बढी कोदोको जुन त्यो पिठो हुन्छ नि, त्यसको चाहिँ राम्रो फ्लेभर आउँछ, राम्रो स्वाद, त्यही खाएको जस्तो फिलिङ हुन्छ होइन त्यसमा। अनि यो जुन हामीले लोकल मोमोहरू खान्छौँ नि, अब किमाहरू त त्यही भयो होइन, अनि त्यसले गर्दा त्यही म.म.
हजुर
खाएको जस्तो हुन्छ र उता त्यो कोदोको पिठोको फ्लेभर आउँछ अनि सिस्नुको थोरै थोरै आउँछ र हेर्दाखेरि एक्स्ट्रा देखिन्छ सिस्नो म.म.
हजुर हजुर हजुर।
होइन।
अनि हेल्थ, आफ्नो हेल्थको लागि कस्तो होला यो?
एकदम समग्रमा हेल्थको लागि त अब हामी त्यो डक्टर जतिको हामी विज्ञ त छैनौँ होइन, के खाँदा राम्रो के नखाँदा राम्रो भनेर, तर पनि समग्रमा यो खाँदाखेरि अलिकति अर्ग्यानिक छ, सिस्नो भयो।
त्यो मैदाको भन्दाखेरि चाहिँ अलिकति यो हेल्थको लागि राम्रो पनि होला होइन?
यसमा अब कोदोको पिठो र फापरको युज भएको छ, अनि सिस्नो भनेपछि अब अलिकति राम्रै छ भनौँ न, ठिकै लाग्यो मलाई समग्रमा।
हजुर। अनि अन्य साथीहरूलाई के भन्न चाहनुहुन्छ भिडियोमा?
अन्य साथीहरूलाई नि अब आउनुहोस्, एकचोटि ट्राई गर्नुहोस् होइन। अब अरूले भनेको भरमा कति कुरा मान्छेले अब राम्रो भन्छ, कति कुरा नराम्रो भन्छन् होइन, कति कुरा सत्य हुन्छ, कति कुरा अब झुटो हुनसक्छ।
हजुर हजुर।
आफै आएर ट्राई गर्नुहोस् एकचोटि, कस्तो लाग्छ।
अनि हामीलाई मिठो लागेको तपाईँलाई नमिठो लाग्न सक्छ, तपाईँलाई नमिठो लागेको हामीलाई मिठो लाग्न सक्छ।
नमिठो लाग्न सक्छ। त्यही हो। मलाई कालो टी सर्ट मन पऱ्यो भने तपाईँलाई रातो टी सर्ट मन पर्न सक्छ, मलाई कालो मन पऱ्यो भने तपाईँलाई कालै मनपर्छ भन्ने छैन नि त होइन।
हजुर,
सो आफैले एकचोटि ट्राई गर्दाखेरि एकदम बेटर हुन्छ।
एकचोटि आउनुहोस् यहाँ, किनभने लोकेसन पनि एकदमै केएल टावरमा फिल्म हेर्न आउनुभयो, मुभी हेर्न आउनुभयो भने पनि यहाँ ठ्याक्क यता स्तूपा सामुदायिक हस्पिटलदेखि अलिकति 2-3 घर अगाडि त्यो सटरै सटर छ यो,
ठ्याक्कै अलिकति अगाडि यो फार्मेसीको लाइन छ, ठ्याक्कै त्यहाँनिर छ।
त्यहाँ सिस्नो मोमोको बोर्ड देख्नुहुन्छ, त्यहाँ आएर ट्राई गर्नुहोस्, एकचोटि आउनु होला। अनि तपाईँ कस्तो लाग्छ, बेस्टै लाग्छ होला, हामीलाई त ठिकै नै लाग्यो, ठिकै नै छ यतिको। भन्दै भन्दै अब भिडियो हेरिदिनु भयो, thank you so much. यस्तै यस्तै भिडियोहरू हेर्नको लागि तपाईँले च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस च्यानलमा चाहिँ यस्तै यस्तै काठमाडौँको लगायत हामी नेपालभरि नै गएर जो नेपालमै बसेर केही गर्न खोजिराख्नु भएको छ उहाँहरूलाई चाहिँ प्रमोट गर्नेछौँ। हामी ठुल्ठुलो होटलमा गएर होइन कि हामी सानो जो होटलहरूमा र युनिक उहाँहरूले एक्स्ट्रा केही गरिराख्नु भएको छ उहाँहरूलाई केही प्रमोट गर्न हेल्प गर्नेछौँ। र तपाईँको पनि केही होटल व्यवसायहरू छ, यस्तै केही गर्न नेपालमै केही गर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट गर्नुहोला, या त हामीलाई इन्स्टाग्राममा पनि तपाईँले फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। इन्स्टा आइडी चाहिँ म त्यहाँ राखिदिन्छु, इन्स्टामा फलो गरेर तपाईँले म्यासेज गर्नुहोला। तपाईँको इन्स्टामा आएको म्यासेजहरूलाई पनि हेरेर रिप्लाई गरि नै रहेको हुन्छु। इन्स्टामा पनि तपाईँले जितेन्द्र लिम्बू सर्च गरेर फलो गर्नुहोला भन्दै यो भिडियोबाट चाहिँ हामी बिदा हुन्छौँ। नेक्स्ट भिडियोमा नेक्स्ट ठाउँ अर्को सस्तोमै केही खानेकुरा, एक्स्ट्रा खानेकुराहरू पाउने ठाउँहरू तपाईँलाई देखाउने नै छौँ भन्दै बिदा हौँ है त। Bye bye.
Bye bye.